अब त मान्नुपर्छ है, हाम्रो देशमा कुरा गर्ने मात्रै हो, काम त कति पनि हुँदैन। हेर्नुस् त, अहिलेको अडियो काण्डहरू त खुलेको खुले छन्, जहाँ घुसका कुरा खुलेर सुनिन्छ। नियुक्तिमा पैसा खाइयो जस्तो लाग्ने कुरा, मान्छे मिलाएर मिलोमतोमा काम गरियो जस्तो सुनिने कुरा, अनि कोसँग के कुरा भएको हो भनेर त म जस्ता सामान्य मान्छेले पनि बुझ्ने गरी खुलेको छ। न नाम नै भन्नु पर्यो, न अनुहार देख्नु पर्यो, आवाज सुन्न साथ बुझिन्छ, हो यो त यिनकै आवाज हो भनेर। देशभरिका मान्छेले भन्न थालेका छन्, यो त यिनै राजकुमार गुप्ताको आवाज हो। अनि अर्का मन्त्रीको पनि अडियो सार्वजनिक भएको छ, जुन कुरा भनिरहनु परेन। यदि हजुरहरूलाई थाहा छ भने कमेन्टमा लेख्दै गर्नुहोला। यिनै हुन् जसले यत्रो चलखेल गरिरहेका थिए। तर सरकार भने के भन्छ, फोरेन्सिक जाँच गर्दैछु भनेर टार्न थाल्छ। अहिले मात्र होइन, जहिले पनि। अब म भन्छु, त्यो फोरेन्सिक भन्ने कुरा त बहाना मात्रै हो। पहिले पनि धेरै जसो मुद्दामा त्यसै गरी अल्झाइयो। कहिले मिल्दोजुल्दो आवाज भयो रे, कहिले अडियो सम्पादन भयो रे भनेर निष्कर्ष दिन्छ। त्यो तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। अनि त्यो रिपोर्ट पनि जनता सामु ल्याइँदैन, गोप्य बनाइन्छ। अनि फेरि शक्तिशाली मान्छेहरू त बचेरै जान्छन्। यति भन्दै गर्दा मैले रिसर्च पनि गरेँ, पोलिग्राफ टेस्ट भन्दा राम्रो फोरेन्सिक टेस्ट नै मानिने रहेछ। किनभने फोरेन्सिक टेस्टलाई मात्र अदालतले प्रमाणको आधार मान्दो रहेछ। तर साँचो कुरा के हो भने फोरेन्सिक जाँचभन्दा सजिलो र छिटो उपाय पोलिग्राफ टेस्ट हो। तर यो नेपालमा अनुसन्धान सहयोग गर्नको लागि मात्र प्रयोग हुने रहेछ। फोरेन्सिकमा त मेसिनले अडियो जाँच गर्छ, रिपोर्ट आउन महिना लाग्छ, फेरबदल हुने डर पनि हुन सक्छ। तर पोलिग्राफ टेस्ट भनेको मान्छेले बोलेको झुट साँचो पत्ता लगाउने विधि हो। त्यहाँ मान्छेलाई प्रश्न सोधिन्छ अनि उसको शरीरको प्रतिक्रिया हेरेर थाहा लाग्छ झुट बोल्यो कि साँचो। मुटुको धड्कन, सास फेर्ने गति, पसिना आउने अवस्था, यी सबै पोलिग्राफले तुरुन्तै देखाउँदो रहेछ। तर पोलिग्राफ टेस्ट गर्न आरोपित मान्छे भने सहभागिता नजनाउने अनि अदालतले पनि बलियो प्रमाणको रूपमा मान्दो रहेनछ। तर मेरो विचारमा आरोपित मान्छे जो छ ऊ चाहिँ पोलिग्राफ टेस्ट गर्न तयार हुनुपर्छ जस्तो लाग्छ। अदालतले प्रमाण नमाने पनि ऊ दोषी छ कि छैन भनी थाहा पाउन सकिने रहेछ। फोरेन्सिक जाँच नगर्नु भन्ने होइन कि अदालतको लागि त्यो पनि गर्नु, तर अलि समय लाग्ने भएकाले छिटो र छरितोको लागि सुरुमै पोलिग्राफ टेस्ट गर्नु ठिक भन्ने लाग्यो मेरो विचारमा है। हुन त आफ्नो आफ्नो विचार हुन्छ। अनि यस्तो वैज्ञानिक तरिका देशमा हुँदाहुँदै पनि प्रयोग नगर्ने किन, त्यो पनि प्रश्न हो। अब त झन् यस्ता अडियोहरू खुलेपछि त सम्बन्धित व्यक्तिहरूले आफै अघि सरेर भन्नु पर्थ्यो, म पोलिग्राफ गर्न तयार छु, म दोषी छैन। तर कहाँ, यिनीहरू त उल्टै झन्झन लुक्न थाल्छन्, भाग्न खोज्छन्। कहिले फसाउन खोजिएको हो भनेर बोले, कहिले एआईको दुरुपयोग भनियो, कहिले मेरो आवाज होइन भनियो, अनि कहिले जाँच हुँदैछ भन्दै टार्न खोजिरहेको देखिन्छ। म जस्तो साधारण नागरिकले पनि सोध्न पाउँछु नि, यदि तपाईँले साँच्चीकै केही गलत गर्नुभएको छैन भने पोलिग्राफ गर्न डर किन लाग्छ? पोलिग्राफ टेस्ट गर्दा भइगयो नि। नखाएको विष लाग्दैन भन्ने त हामी सबैले सुनेकै हो, त्यसको व्यवहारमा पनि देखाउनु पर्यो नि। पोलिग्राफ गर्न तयार छु भनेर खुलेर भन्न सक्नु पर्यो नि। तर जब यस्तो खुलस्त बोलेको देखिँदैन अनि फोरेन्सिकको नाममा घुमाउरो बाटो हिँडिन्छ, तब जनताले शङ्का नगरी कसरी बस्न सक्छन्? अनि पोलिग्राफ टेस्ट गरियो भने धेरै समय पनि नलाग्ला, केही समयमै थाहा हुन्थ्यो होला को साँचो बोल्यो र को झुट बोल्दैछ भनेर, त्यो पनि थाहा हुन्थ्यो होला। यस्तो सस्तो, छिटो, सिधा र वैज्ञानिक तरिका हुँदा हुँदै पनि प्रयोग नगर्नु भनेको के हो भने सत्यभन्दा डर लागिरहेको छ भन्ने नै हो। अब जनता पनि यति बुझिसकेका छन् कि फोरेन्सिक त न्यु मात्रै हो, सकिन्छ भनिन्छ तर गरिँदैन। हो नि, फोरेन्सिक त मेसिनको कुरा हो, प्रयोगशालाको कुरा हो, रिपोर्ट आउन महिनौ लाग्ला, त्यहाँ फेरबदलको पनि डर होला कि भन्ने होला। तर पोलिग्राफ भनेको मान्छेसँग सिधै प्रश्न सोध्ने, सासको चाल देख्ने, पसिना हेर्ने, मुटुको धड्कन सुन्ने अनि वैज्ञानिक ढङ्गबाट निर्णय निकाल्ने हो। यसमा भाग्नुपर्ने केही छैन। दोषी होइन भने निडर भएर पोलिग्राफ टेस्टमा बस्न सक्नुपर्छ। अब यत्रो अडियो बाहिर आइसकेपछि जाँच हुँदैछ भन्नु मात्र होइन, यथार्थमा सत्य बाहिर ल्याउने हो भने पोलिग्राफ जस्तो माध्यम सुरुमा प्रयोग गरिनु ठिक। नत्र यस्ता अडियो काण्डहरू केवल हावा बनिरहन्छन्, केही दिन मिडियामा बज्छ, त्यसपछि हराउँछ अनि जनता फेरि निराश बन्छन्, भ्रष्टाचार मौलाउँदै जान्छ अनि देशको प्रणाली झनै गलेर जान्छ। त्यसैले अब त प्रश्न सोध्नुपर्ने बेला हो, ती मान्छेहरू जो आफू निर्दोष भन्दैछन् के सुरुमा पोलिग्राफ गर्न तयार छन्? यदि होइन भने फेरि जनताले किन पत्याउने? अब अलमल गर्नुभन्दा पनि पोलिग्राफ टेस्ट पनि अनिवार्य गर्दा ठिक। फोरेन्सिक टेस्ट त अदालतले खोज्छ नै, त्यो त गर्नै पर्यो। जनता सत्य जान्न चाहन्छन् अनि सत्य पाउनु पनि जनताको अधिकार हो। हजुरहरू के भन्नुहुन्छ, आफ्नो विचार पनि राख्नुहोला। धन्यवाद।